उसले झगडा मिलाउने हो भएको भए त उसले ल किन लाइस् त मेरो आमाको कोठामा, खोल्नुपर्छ नि डायरी, त्यो तपाईँले कुन कानुनमा गएर यो ढोका लाइस् भनेर बाउलाई पनि सम्झाउन सक्नु थियो नि, त्यसले किन सम्झाएन त्यो? तेरो बाउले साँचो लायो नानी, अब म कहाँ बस्ने, तेरो बाउलाई सम्झाइदेऊ न, तिम्रो बाउले यसरी साँचो लाएर गयो भन्दाखेरि जसकै गर तिमीहरूको कुरा मलाई मतलब छैन भनेर छोरीले फोन राखिदियो। त्यो दिन म आमा कहाँ बस्यो होला, के खायो होला, एक शब्द उसले कल गरेन म कहाँ बस्यो होला भनेर। मैले यसरी लेखेर टाँसिरहेको तैँले आँखाले देखेन, यो ढोका खोल्यो भने तँलाई कारबाही हुन्छ भन्दा भन्दा यो ढोका किन खोलिस् भनेर एकैचोटि मलाई कठालो समातेर मलाई पछारे त्यसले। अनि मैले पनि मेरो घर मैले खोल्न पाइँदैन र के म बस्नु पर्दैन र भन्दाखेरि पाइँदैन, त बाहिरै बसेर मुद्दा खेल, अहिले म दिन्न भनेर अनि मलाई लछार पछार गरेर मलाई कुट्नुभयो। तैँले मुद्दा दर्ता गरिस्, अब मेरो घरमा बस्न पाइँदैन, त्यो मेरो घरको भाडा तैँले उठाउन पाइँदैन भनेर ऊ वडामा गएर सिफारिस ल्याएर उसले भाडा उठायो। ल ठिकै छ त, अब यसले परिवार नचाहिने, यसले सम्पत्ति नै पैसै मात्रै चाहिने रहेछ भने ल उठाओस्, मलाई चाहिँदैन, अब म यहीँ बस्छु, यहीँ बसेर म मुद्दा लड्छु भनेर म उसले भाडा उठाउन आउँदाखेरि पनि मैले एक शब्द नबोलिकन म चुप लाएर बसेँ। उसले भाडा लग्यो, अब म मुद्दा नै लड्छु, अब मेरो भागमा कहिले आउँछ त्यतिखेर नै म चित्त बुझाउँछु भनेर म बसेको थिएँ। अस्ति मेरो एउटा दिदी बिरामी भयो, मेरो ठुलो दिदी बिरामी हुनुभयो, अनि जेठी छोरी जम्मा 42,000 आउँछ म बसेको घरमा, ऊ बसेको घरमा 90-95 हजार आउँछ। जति कुट्थ्यो पिट्थ्यो, बच्चाहरू सानैदेखि मलाई त्यसरी पिट्दै कुट्दै आउँदा मैले जसरी भए पनि जे होस् मेरो लोग्नेको घर, मेरो घर परिवार, मेरो छोराछोरी भनेर मैले उनीहरूको मुख हेरेर मैले बसेँ। कति दुःख सहे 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 सहेर आएपछि मेरो लास्टमा यो अपरेसनको कुरा आयो। आएपछि उहाँले एक पैसा म दिन्न, तेरो माइतीले गर्छ भनेर मलाई उहाँले पैसा पनि दिनु भएन, हस्पिटलमा पनि आउनु भएन। त्यो भएपछि मलाई यो लोग्ने मलाई किन चाहियो त? यति बिरामी हुँदाखेरि, लोग्ने बिरामी हुँदाखेरि स्वास्नी कुरुवा हुन्छ, स्वास्नी बिरामी हुँदाखेरि लोग्ने कुरुवा हुन्छ। म ऊ बिरामी हुँदाखेरि म एक महिनासम्म हस्पिटलमा उसलाई बसेर मैले स्याहार सुसार गरेर ल्याएँ। म बिरामी हुँदाखेरि उसले उसको साथ सपोर्ट नपाएपछि, एक पैसा पनि मैले खर्च नपाएपछि अब यो मान्छेले मलाई गर्दैन, यो मान्छे मलाई किन चाहियो र? यति बिरामी हुँदाखेरि यो मान्छेले नहेरेको मान्छे अब मलाई पछि यो मान्छेले हेर्दैन, अब मेरो अंश लिएर म के गरेर खानुपर्छ खान्छु भनेर मैले मुद्दा दर्ता गरेको हो। त्यो दिउँसो 12 बजे कोही पनि नभएको बेलामा 12 बजे आउनुभयो, अनि ढोका ढकढकायो, अनि मैले खोलिनँ, फेरि ढकढकाएर ऊ गरेपछि अनि अब ढोका खोलेपछि ठुलै झगडा हुन्छ, अब के गर्ला भनेर डरले मैले पुलिस बोलाएँ। पुलिस बोलाएपछि पुलिस आयो, आउने बित्तिकै उहाँले के भन्नुभयो भने अघिदेखि मैले आधी घन्टा भयो यसले ढोका ढकढकाएको, यसले खोलेन, यसले भित्र केटा लुकाएर राखेको छ सर, एकचोटि चेक गर्नु भनेर त्यो पुलिसलाई भन्नुभयो उहाँले। अनि मैले भने त्यो प्रहरीलाई, ठिक छ सर, भित्र गएर चेक गर्नुहोस्, यदि भित्र कोही छ भने मलाई कानुन कारबाही के गर्नुपर्छ गर्नुहोस्, होइन रहेछ भने यसलाई पनि म बाँकी राख्दिनँ सर भनेर भने। अनि।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, सानो सानो कुराले पनि कहिले कहिले एकदमै धेरै विकराल अवस्था ल्याउँछ। यो हाम्रो गाउँ समाज घरमा हामीले देखिरहेकै हुन्छौँ र यस्तै दुःखद एउटा समाचार अथवा इन्फर्मेसन हामीले पटक पटक पायौँ। आजभन्दा केही दिन अगाडि लगभग एक हप्तै भइसकिसक्यो र त्यति बेला चाहिँ एकजना दिदी एकदमै पीडित हुनुहुन्छ, जसलाई चाहिँ श्रीमानले उहाँहरूको कालो पुल जस्तो ठाउँमा दुईटा घर छ, एउटा घरमा श्रीमान बस्नुहुन्छ र अर्को घरमा श्रीमती बस्दाखेरि पनि फेरि त्यहीँ आएर पनि कुटपिट गर्ने, उहाँले पहिलादेखि नै कुटपिट गर्नुहुन्थ्यो र अहिले पनि कुटपिट गर्नुभयो भन्ने खालको इन्फर्मेसन हामीलाई बारम्बार आइपुगेपछि हामी उहाँको घरसम्म पनि पुगेको थियौँ। उहाँको घरमा पुगेर हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ उहाँलाई पनि हामीले दुवैजनालाई सँगै राखेर चाहिँ कुराकानी गर्दाखेरि राम्रो हुन्छ भन्ने सोचले हामीले उहाँलाई फोन गरेर बोलाएको पनि हो र फोन गरेर बोलाउँदाखेरि उहाँले म बाहिर छु, म आउँछु आधी घन्टा एक घन्टामा भनेर भन्नुभएको थियो। तर केही समयपछि एउटा अननोन नम्बरबाट मेरो नम्बरमा फोन आयो र मैले फोन रिसिभ गरिसकेपछि उहाँको छोरी हुनुहुँदो रहेछ। उहाँले चाहिँ त्यति बेला तथा नाम गाली गर्नुभयो, मम्मीलाई पनि उसको क्यारेक्टर ठिक छैन त भनेर एउटा आमालाई जसले चाहिँ 9 महिनासम्म गर्भमा राखेर तीमाथि त्यस्तो कलिलो उमेरमा बिहा गरेर त्यस्तो श्रीमानले कुटपिट गर्दा गर्दै पनि बिहा गरेको 2 महिनादेखि कुटपिट गर्दा गर्दै पनि खाइ नखाइ गरेर हुर्काएको छोरीले आज होला उहाँ आफ्नो लेभलमा पुग्नु भएको होला, तर त्यहाँसम्म पुग्नको लागि कसको सहयोग छ र कसले कति मेहनत गरेको छ भन्ने कुरा उहाँले बुझ्नु भएको छ छैन त्यो उहाँलाई नै थाहा होला। तर आफ्नो जन्म दिने आमालाई त तेरो क्यारेक्टर यस्तो भन्दै उहाँले तथा नाम गाली गर्नुभयो।
र हामीले पनि सकेसम्म यो घरको मामला हो, घरमै मिलाउनुहोस् भन्ने हिसाबले हामीले त्यो भिडियोहरू पनि बाहिर निकालेनौँ र त्यति बेला हामीले कुरा पनि गरेको थियौँ, ठिक छ तपाईँहरूको यो घरको समस्या हो, तपाईँहरू नै सल्भ गर्नुहोस् भनेर हामीले त्यो खालको कुरा गरेर हामी निक्लिसक्दाखेरि पनि फेरि पनि उहाँलाई आएर आज बिहान पनि कुटपिट भएछ र आज भर्खरै यहाँनिर चाहिँ प्रहरी चौकीमा आएको इन्फर्मेसन फेरि मलाई दिनुभयो र मैले यो रिपोर्टिङ आज तपाईँहरू माझमा ल्याउँदैछु। हामीलाई रहर हुँदैन कसैको घरको मामिला अथवा कुनै पनि कुराहरू बाहिर निकाल्न, तर त्यसले अति ज्यादतीको रूपमा दिन्छ भने के छोरी मान्छे चाहिँ सधैँभरि कसैको प्रयोग गर्ने साधन मात्रै हो अथवा पीडा सहने एउटा निर्जीव वस्तु जस्तो मात्रै बसिराख्न सक्छ र? यो सन्देश सबैजनालाई पुगोस् भन्ने हिसाबले पनि मैले यो आज उहाँको कुराकानी राख्दैछु। र कसैले पनि यस्तो महिलालाई अथवा आफ्नो श्रीमतीलाई अथवा कसैलाई पनि यस्तो हिंसा कसैले पनि नगर्नु होला, किनभने त्यसको परिणाम राम्रो हुँदैन। आज यही घरको मामलाले गर्दाखेरि, यही घरमा एउटा मिलेर बस्न नसक्दाखेरि, यही यसरी नै एउटाले अर्कोलाई आरोप र शङ्काको कारणले गर्दाखेरि आज श्रीमान यहाँनिर जेलमा बस्नु परेको छ भनेदेखि श्रीमती यसरी कालो मुख लगाएर रोएर बस्नु परेको छ। अहिले पनि भनिराख्नु भएको छ उहाँलाई खुसी लागेको छैन कि उहाँलाई जेल पठाउँदा, तर उहाँहरूले बारम्बार उहाँको आफन्त, उहाँको बुहारीहरू, नातागोता सबैजनाले बारम्बार मिलाउन खोज्दाखेरि पनि नमिलिसकिसकेपछि घरमै बारम्बार आएर कुटपिट गरेर चाहिँ उहाँको ज्यानकै चाहिँ तलमाथि हुने सम्भावना भइसकिसकेपछि उहाँहरू महिला अधिकारकर्मी हाम्रो देशमा दिए हुनुहुन्छ, उहाँ समक्ष पनि पुग्नु भएछ र उहाँकै पहलमा अहिले चाहिँ उहाँले अलिकति राहत पाउँछु कि भन्ने चाहिँ फिल गरिराख्नु भएको छ। अहिलेसम्म पनि निर्णय भइसकेको छैन, केस चलिराखेको छ र उहाँको श्रीमानलाई चाहिँ अहिले यहाँनिर प्रहरीले अनुसन्धानको लागि ल्याएको छ, भित्र राखेको छ। यस्तो महिला हिंसा कसैले पनि नगरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। चाहे तपाईँ छोरी मान्छे हुनुहुन्छ भनेदेखि तपाईँले हरेक कुरामा विचार गर्नुहोस् र छोरा मान्छे हुनुहुन्छ भने पनि तपाईँले गर्नुभएको दुष्कर्मको फल चाहिँ परिणाम चाहिँ त्यसको परिणाम चाहिँ नराम्रै आउँछ है भन्ने खालको सोचाइ पनि तपाईँले राख्नुहोस् भन्दै अब म उहाँको कुराकानी तपाईँहरू माझमा राख्दैछु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। के बिहा गरेको कति वर्ष भयो?
हजुर, 39 सालमा बिहा गरेको, अहिले 38 त्यस्तै 38 39 वर्ष भयो होला।
39 वर्ष भयो। अनि के कुरामा तपाईँहरूको मनमुटाव चाहिँ के कुरामा?
हजुर, अब पहिला त पसल थियो, दुईजना पसलमा बस्थेँ, बस्दै आएँ। अब बस्दा बस्दा अब त्यस्तै दिन बित्दै गएँ, छोराछोरी पनि भयो। छोराछोरी सानैदेखि पहिला बिहा गरेर आएदेखि नै एकदम किचकिच गर्नुहुन्थ्यो उहाँले। अनि त्यसै झगडा हुने, त्यतिकै कुट्ने पिट्ने, झगडा गर्ने, कुट्ने पिट्ने, जति जे हुँदाखेरि पनि मैले सहेरै बसेरै आइरहेको थिएँ। अहिले आउँदा आउँदा उहाँको ग्यास पड्केर उहाँलाई दुर्घटना भयो। उहाँलाई हस्पिटल लगेँ, किर्तिपुर हस्पिटलमा 3 महिना राखेर उपचार गरेर ल्याएँ। अनि फेरि म बिरामी भयो, मेरो उपचार गर्ने बेलामा अनि अब मलाई भर्याङमा लडेर यो हड्डी सरेको थियो मेरो। अनि उपचार गर्ने बेलामा मलाई उपचार गर्नु पर्यो, मलाई गाह्रो भयो भन्दाखेरि उहाँले के भन्नुभयो भने म उपचार गर्न सक्दिनँ, तेरो माइतीले गर्छ, मसँग एक पैसा पनि छैन, त कहाँ गएर गर्न मन लाग्छ गर भन्नुभयो। अनि त्यही भएर अब आमाले पनि त उपचार गर्नु पर्यो नि भनेर छोरीले भन्दाखेरि म गर्दैन, तेरो मामाहरूले गर्छ भनेर भन्नुभयो उहाँले। त्यसो भनेपछि अनि छोरीले मेरो पनि आमा हो, मैले पनि गर्ने कर्तव्य छ, म आमा, मेरो आमा मैले लगेर म उपचार गर्छु ल भनेर छोरीले मलाई लिएर गयो। अनि हस्पिटल गएँ, ग्रान्डी हस्पिटलमा गएर हामी भर्ना हुने कुरा गऱ्यौँ। अनि त्यहाँ गएर भर्ना पनि भयौँ। अनि अपरेसन गर्नलाई अब कसले साइन गर्ने भन्दाखेरि अब उहाँ त हुनुहुन्न। अब अनि छोरीले ल म साइन गरिदिन्छु आमाको लागि भनेर भन्यो छोरीले। अनि छोरीले साइन गरेर अनि हामी भर्ना भयौँ। अनि भर्ना भएर शनिबार भर्ना गयौँ, बेलुका राति भर्ना भयो। आइतबार मेरो 9 बजे 10 बजे मलाई भित्र लगेपछि अब अपरेसन त्यो आइतबार भयो, 1 गते, साउनको 1 गते। अनि अपरेसन भयो। अनि म ग्रान्डी हस्पिटलमा 18 दिन बसेँ। उहाँले एक पैसा खर्च पनि उहाँले दिनु भएन, एक दिन पनि ऊ आउनु पनि भएन। अनि त्यसो भएपछि अनि त्यहाँबाट डिस्चार्ज भएपछि अब म कहाँ जाने भन्दा अनि म माइती गएँ। माइती गएर बसेपछि अनि त्यहाँ उपचार गरेँ, त्यहीँ रेस्टसेस गरेँ अनि गरेँ। अनि अब यति बिरामी हुँदाखेरि यो लोग्नेले मलाई हेरेन, एक पैसाको मलाई ऊ सहयोग छैन, उहाँको साथ सपोर्ट नहुँदाखेरि मलाई यो लोग्ने किन चाहियो भनेर मैले मुद्दा राखेको, अदालतमा अंश मुद्दा राखेको। मुद्दा चल्दा चल्दा गएपछि 1 वर्षपछि अनि मिलापत्रको कुरा ल्यायो। ल मिलापत्र यसै यसै किसिमले मिलापत्र गर्ने भनेर भन्नुभयो। अनि मैले हुन्छ नि त, अब किन अब धेरै मुद्दा ऊ गरिराख्ने, ल हुन्छ यसरी बस्न पाएर म पनि किन मुद्दा खेल्थेँ र भनेर हामी मिलापत्र भएर आएको। मिलापत्र भएर आएको अनुसारमा कागजमा लेखेको अनुसार के पनि त्यो कारबाही के पनि भएन। नभएपछि अनि ऊ एकचोटि दिउँसो 12 बजे कोही पनि नभएको बेलामा 12 बजे आउनुभयो। अनि ढोका ढकढकायो। अनि मैले खोलिन, फेरि ढकढकाएर ऊ गरेपछि अनि अब ढोका खोलेपछि ठुलै झगडा हुन्छ, अब के गर्ला भनेर डरले मैले पुलिस बोलाएँ। पुलिस बोलाएपछि पुलिस आयो। आउने बित्तिकै उहाँले के भन्नुभयो भने अघिदेखि मैले आधी घन्टा भयो यसले ढोका ढकढकाएको, यसले खोलेन, यसले भित्र केटा लुकाएर राखेको छ सर, एकचोटि चेक गर्नु भनेर त्यो पुलिसलाई भन्नुभयो उहाँले। अनि मैले भने त्यो प्रहरीलाई, ठिक छ सर, भित्र गएर चेक गर्नुहोस्, यदि भित्र कोही छ भने मलाई कानुन कारबाही के गर्नुपर्छ गर्नुहोस्, होइन रहेछ भने यसलाई पनि म बाँकी राख्दिनँ सर भनेर भने। अनि झगडा भयो त्यहाँ। झगडा भएपछि प्रहरीले नै भ्यान बोलायो। भ्यान बोलाएर आएपछि हामी दुवैजना कमल पोखरीमा आएँ। कमल पोखरीबाट तपाईँको यहाँ केस हुँदैन, तपाईँ महिला सेलमा जानु भन्नुभयो यहाँको प्रहरी यहाँ इन्सपेक्टर साहबले। अनि म उहाँ कालमती महिला सेलमा गएँ। महिला सेलमा मैले कुरा राख्दाखेरि तपाईँहरूको झगडा धेरै भइसक्यो, हामीले पनि पटक पटक धेरैचोटि हेरिसकेँ, अब मिल्ने केस यो देखिनँ, तपाईँ डिभोर्स के अरे अंश लिएर डिभोर्स गरिदिनु यसलाई भन्नुभयो। अनि हुन्छ भनेर मैले नयाँ मुद्दा दर्ता साउन 27 गते मैले दर्ता गरेको। अनि मैले दर्ता गरेर म त्यही घरमा बसेर आइरहेको थिएँ। अब तिमीले मुद्दा दर्ता गरिस्, तैँले नयाँ मुद्दा राखिस्, अब यो घरमा बस्न पाइँदैन, तँ निक्लेर जा, अब यो घरको भाडा पनि मै उठाउँछु भन्नुभयो उहाँले। अनि मुद्दा त चलिरहेछ, अनि तपाईँले किन यसरी मलाई जा भन्छ, तपाईँले यो घरमा बसेर मुद्दा खेल्न पाउँछ भने म यो घरमा बसेर मुद्दा खेल्न पाइँदैन, म किन जाने निस्केर भन्दाखेरि जा, तैँले कतिखेर मुद्दा जित्छस् त्यतिखेर एक भाग तैँले पाउँछस्, अहिले मेरो घरमा राख्दा पनि राख्दिनँ, तँलाई एक पैसा पनि दिन्न, जे पाउँछ तैँले अदालतबाट पाउँछ भन्नुभयो उहाँले। अनि ठिकै छ भनेर अनि म बसी नै राखेको थिएँ। अस्ति मेरो दिदी बिरामी हुँदाखेरि दुईवटा घर छ, एउटा मालीगाउँमा छ, एउटा हिरारत्न हल अगाडि छ।
तपाईँहरूको यहीँ दुईटा घर छ? कहाँनिर छ घर?
एउटा म मालीगाउँको घरमा बस्छु।
तपाईँ चाहिँ कुन घरमा बस्नु? कति भएको थियो त्यहाँ त्यो घरमा बसेको?
एक वर्ष पोहोर साउनमा आएको।
त्यो बेला तपाईँहरूलाई जुन बेलामा तपाईँ बेग्लै बस्न थाल्नुभयो त्यो बेला अदालतले चाहिँ के भनेर निर्णय गरेको थियो?
अदालतबाट के निर्णय गर्यो भने भएको सम्पत्ति चारजना अंशिदार छ, चारजनाको नाममा के अरे चारजनाको नाममा अंश राख्ने, अनि तल घरको भाडा उसले खाने, माथि घरको भाडा म खाने, कान्छी छोरी र मम्मी माथि बस्ने, छोरा र बाउ तल बस्ने भनेर त्यो मिलापत्र भएर आएको। अनि मैले बिरामी खर्च 5 लाख रुपियाँ दिने कुरा पनि थियो त्यसमा। अनि बस्न आएँ म हुन्छ भनेर, अनि उहाँले पनि हुन्छ भनेर कागज सागज गरेर म बस्न आएँ। त्यो घरमा बस्दै गएपछि 1 महिना 2 महिना 6 महिना 1 वर्ष बित्यो, उहाँले त्यो पैसाको दिने पनि कुरा गर्नु भएन मलाई। अनि त्यो चारजनाको नाममा नामसेर गर्ने पनि केही पनि कुरा नल्याएपछि अनि ऊ त्यही पनि त्यसो हुँदाखेरि म चुप लाएरै बसेको थिएँ। उसले केही पनि ऊ कुरा सुरा केही पनि ल्याउनु भएन, म बसि नै रहेको थिएँ। एक दिन 12 बजेको कुरा थियो, 12 सवा 12को कुरा थियो दिउँसो। अनि कोही पनि नभएको बेलामा अफिस गएको थियो सबैजना। अनि आयो ढोका डङडङ गऱ्यो, मैले खोल्दै खोलेन, को भनेको उसले बोल्दै बोलेन। फेरि ढोका डङडङ गऱ्यो, अनि को भनेको बोलेन। अनि ऊ भनेर थाहा पाएपछि मैले अब डर भयो नि मलाई, अब दिउँसो कोही पनि नभएको बेलामा एक्लै आएको छ, अनि मैले ढोका खोल्यो भने झगडा होला न, अब ऊ कुनै नेटलाई आएको होला भनेर मैले ढोका खोलिनँ। अनि भित्रै बसेर फोन गरेर मैले प्रहरी बोलाएँ।
त्योभन्दा अगाडि तपाईँहरूको आउजाउ बोलचाल के पनि हुन्थ्यो?
छैन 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 छैन, आऊ जाऊ घरमा माइतमा 1 वर्ष बसेँ, त्यहाँ आएर 1 वर्ष पनि 2 वर्षसम्म उसँग बोलचाल के पनि मेरो थिएन।
खास किन तपाईँहरू बेग्लै बस्नुपर्ने चाहिँ? जस्तो श्रीमान श्रीमती भइसकेपछि एउटै घरमा भइसकेपछि कहिले कहिले मनमुटाव हुनु भनेको ठुलो कुरा होइन, होइन? तर तपाईँहरू बिचमा चाहिँ त्यति धेरै अलग्गेरै बस्नुपर्ने त्यो सिचुएसन चाहिँ किन आयो?
होइन, मैले जति उहाँले मलाई टर्चर दिन्थ्यो, कुट्थ्यो पिट्थ्यो, म जतिखेर पनि मलाई कुट्दाखेरि
तपाईँहरूको एरेन्ज म्यारेज कि लभ म्यारेज?
लभ म्यारेज हो। उसले जति कुट्थ्यो पिट्थ्यो, बच्चाहरू सानैदेखि मलाई त्यसरी पिट्दै कुट्दै आउँदा मैले जसरी भए पनि जे होस् मेरो लोग्नेको घर, मेरो घर परिवार, मेरो छोराछोरी भनेर मैले उनीहरूको मुख हेरेर मैले बसेँ। कति दुःख सहेँ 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 सहेर आएपछि मेरो लास्टमा यो अपरेसनको कुरा आयो। आएपछि उहाँले एक पैसा म दिन्न, तेरो माइतीले गर्छ भनेर मलाई उहाँले पैसा पनि दिनु भएन, हस्पिटलमा पनि आउनु भएन। त्यो भएपछि मलाई यो लोग्ने मलाई किन चाहियो त? यति बिरामी हुँदाखेरि, लोग्ने बिरामी हुँदाखेरि स्वास्नी कुरुवा हुन्छ, स्वास्नी बिरामी हुँदाखेरि लोग्ने कुरुवा हुन्छ। म ऊ बिरामी हुँदाखेरि म 1 महिनासम्म म हस्पिटलमा उसलाई बसेर मैले स्याहार सुसार गरेर ल्याएँ। म बिरामी हुँदाखेरि उसले उसको साथ सपोर्ट नपाएपछि, एक पैसा पनि मैले खर्च नपाएपछि अब यो मान्छेले मलाई गर्दैन, यो मान्छे मलाई किन चाहियो र? यति बिरामी हुँदाखेरि यो मान्छेले नहेरेको मान्छे अब मलाई पछि यो मान्छेले हेर्दैन, अब मेरो अंश लिएर म के गरेर खानुपर्छ खान्छु भनेर मैले मुद्दा दर्ता गरेको हो।
अब जस्तो पछिल्लो समयमा चाहिँ तपाईँहरू बेग्लै बेग्लै बसिराख्नु भएको थियो, तपाईँले यताको घरको भाडा उठाउनुहुन्थ्यो, तपाईँको श्रीमानले अर्को घरको, होइन?
पहिला त उहाँले नै उठाउनुहुन्थ्यो। अनि मिलापत्र भएर आएपछि 1 वर्षको भाडा उठाएँ मैले, धेरै उठाएन। पोहोर साउनबाट अस्ति साउनसम्म उठाएँ मैले। उठाउँदाखेरि अनि मैले मुद्दा दर्ता जम्मा 42,000 आउँछ म बसेको घरमा, ऊ बसेको घरमा 90-95 हजार आउँछ।
कति आउँछ त्यो घरको भाडा? अनि यो घरको भाडा उठाएर चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
मैले त्यो भाडा उठाएपछि त्यो भाडा उठाउँदै गएँ, गएपछि त्यो घर पनि बनाउँदै गएँ। मैले 8वटा झ्याल फेरेको छ, रङ लगाएको छ, बत्ती बनाएको छ, ट्याङ्की चुहेको ट्याङ्की फेरेको छु, अनि धाराको पाइपहरू फेरेको छु, टोइलेटको पाइपहरू फेरेको छु। सारा सबै मर्मत गर्दा मेरो 3.5 लाख रुपियाँ त्यो घरमा खर्च भएको छ म्याम। अब त्यहाँ कति उठ्यो होला, 42,000ले हिसाब गर्नु एक वर्षको कति उठ्यो। मैले 3.5 लाख रुपियाँ त्यो घरमा खर्च गरेको छु। मैले गरेँ। अब ठ्याक्क पोहोर साउनदेखि यो साउनसम्म मैले उठाएँ। अनि साउनमा मुद्दा पनि दर्ता गरेपछि ल तैँले मुद्दा दर्ता गरिस्, अब मेरो घरमा बस्न पाइँदैन, त्यो मेरो घरको भाडा तैँले उठाउन पाइँदैन भनेर वडामा गएर सिफारिस ल्याएर उसले भाडा उठायो। ल ठिकै छ त, अब यसले परिवार नचाहिने, यसले सम्पत्ति नै पैसै मात्रै चाहिने रहेछ भने ल उठाओस्, मलाई चाहिँदैन, अब म यहीँ बस्छु, यहीँ बसेर म मुद्दा लड्छु भनेर म उसले भाडा उठाउन आउँदाखेरि पनि मैले एक शब्द नबोलिकन म चुप लाएर बसेँ। उसले भाडा लग्यो, अब म मुद्दा नै लड्छु, अब मेरो भागमा कहिले आउँछ त्यतिखेर नै म चित्त बुझाउँछु भनेर म बसेको थिएँ। अस्ति मेरो एउटा दिदी बिरामी भयो, मेरो ठुलो दिदी बिरामी हुनुभयो। अनि जेठी छोरी आयो, मम्मी ठुलो मम्मी बिरामी छ एकचोटि हेर्न जाउँ भन्यो। अनि म अस्ति शनिबार मात्रै हेरेर आएको, तिमी जाऊ न भने। होइन मम्मी तपाईँलाई स्कुटीमा लगेर स्कुटीमा सँगै छोडिदिन्छु, जाउँ न जाउँ भन्यो छोरीले। लौ त भनेर जेठी छोरीसँग सँगै गएँ, सँगै आएँ। आएर अनि ऊ अफिस जान लागेको थियो। अनि मैले चाउचाउ पकाइदिन्छु नानी, चाउचाउ खाएर जाऊ भने। म खान्न मम्मी म जान्छु भने। मैले कर कर गरेर माथि लगेँ, चाउचाउ पकाइदिन्छु हिँड कि हिँड भने गएको, ढोका खोल्छु त ढोकै लाग्दैन। आउँदाखेरि त 4 ठाउँमा कब्जा ठोकेर साँचो लाएर त्यो ढोकामा यो ढोका खोल्यो भने कानुन कारबाही गर्छु भनेर ढोकामा लेखेर टाँस्नु भएको रहेछ। अब म कहाँ बस्ने भनेर मेरो एकदम मन छटपट्यो। अब म के गर्ने के गर्ने भनेर म आँटेर मैले पुलिस बोलाएँ, वडाको मान्छे बोलाएँ। अनि वडाको मान्छे सदस्य र गहना पोखरीको सही साहब आएर ल हामी अगाडि बस्छु, तिमी ढोका खोल भनेर भन्नुभयो। अनि उहाँहरू दुईजना राखेर मैले ढोका खोलेँ। खोलेर 2 मिनटमा ऊ आउनुभयो। मैले यसरी लेखेर टाँसिरहेको तैँले आँखाले देखेन, यो ढोका खोल्यो भने तँलाई कारबाही हुन्छ भन्दा भन्दा यो ढोका किन खोलिस् भनेर एकैचोटि मलाई कठालो समातेर मलाई पछारे त्यसले। अनि मैले पनि मेरो घर मैले खोल्न पाइँदैन र के म बस्नु पर्दैन र भन्दाखेरि पाइँदैन, तँ बाहिरै बसेर मुद्दा खेल, अहिले म दिन्न भनेर अनि मलाई लछार पछार गरेर मलाई कुट्नुभयो। अनि कुटेपछि प्रहरीले यहाँ समाधान हुँदैन, यो समस्या समाधान हुँदैन, ल कमल पोखरीमै जाने भनेर अनि प्रहरीले भ्यान बोलायो। अनि हामी यहाँ कमल पोखरीमा आयौँ। त्यो दिन कुरा केही पनि भएन। भोलिपल्ट आयो, त्यो पनि 3-4 दिनसम्म त्यो कमल पोखरीमा धाएँ, के पनि कुरा भएन। अनि उहाँबाट डिएसपी साहबले भेट्यौँ। अनि डिएसपी साहबले तपाईँले बस्नु पाउनुपर्छ दिदी, बस्नुहोस्, तपाईँले खानु पनि पाउनुपर्छ, बस्नुहोस्, यहाँबाट जानु, वडामा पनि एकचोटि कुरा राख्नु भन्नुभयो डिएसपी साहबले। ल हुन्छ भनेर हामी वडामा गयौँ। दाइ तपाईँले किन यसरी पत्र काटिदिनु भयो र त यहाँ भाडा उठाउन आयो, म खानु पर्दैन दाइ भनेर मैले वडा अध्यक्ष सदस्यसँग कुरा राख्दाखेरि हो हाम्रो गल्ती भयो, अब त्यो कागज हामी च्यातिदिन्छौँ, तपाईँ अब भाडा उठाएर खानु, ऊ तलको भाडा उठाएर खान्छ, तपाईँ माथि भाडा उठाएर खानु, केही भएर त्यो धुर्मो किचकिच कराउन आयो भने पुलिस बोलाउनु, पुलिस बोलाएर लान्छ, अनि के गर्नुपर्छ पुलिसले गर्छ भनेर भन्नुभयो। अनि त्यही भनेको भएर म चुप लाएरै बसेको थिएँ। आज बिहान आएर मलाई भाडा उठाउन आयो, भाडावालासँग पैसा माग्यो। अनि मलाई त वडाबाट मलाई भाडा उठाएर खाऊ भनेको छ भन्दाखेरि के को भाडा, तेरो बाउको घर हो, तैँले भाडा उठाउनलाई भन्यो। ए बाबा मेरो पनि घर हो भने के म तिमीले खान पाइन्छ भने मैले खान पाइँदैन, मैले पनि खान पाउनुपर्छ। जुन दिन अदालतबाट निर्णय हुन्छ त्यो दिन आफ्नो आफ्नो गरेर खाउँला, अहिले तिमीले तलको घर भाडा खाऊ, म यहाँ माथिको भाडा म खान्छु भन्दाखेरि त मेरो बाउको घरको भाडा उठाउने त को होस् र भनेर एकैचोटि मलाई कुट्न आयो। कुट्न आएपछि अनि मैले पुलिस बोलाएको हो।
आज बिहान पनि कुटाइ।
आज बिहान पनि ऊ मलाई हात हाल्न आएको थियो, तर भाडामा बस्नेहरूले छेक्यो।
जस्तो तपाईँले भन्नुभयो अघि नै पनि एकपल्ट दिउँसै आएको थियो 12 बजी, त्यो बेला मैले ढोका खोलिनँ, प्रहरीलाई बोलाएँ भनेर। त्यो बेलामा पनि उहाँले कोही अर्को मान्छे भित्र छ भन्ने खालको शङ्का गर्नुभएको थियो भनेर भित्र हुनुहुन्थ्यो, पछाडि प्रहरीले भेट्दाखेरि
कोही छैन, कोही पनि हुनुहुन्न। अनि मैले भने भित्र कोही सर चेक गर्नु, भित्र कोही मान्छे भयो भने मलाई कानुन बमोजिम के कारबाही गर्नुपर्छ गर्नु, यति भित्र मान्छे कोही भएन भने यसले शङ्काको भरमा मलाई यसले यो भन्न पाइँदैन, यसलाई पनि म जिउन पठाउँदिनँ भनेर मैले पनि कठालो समातेको हो म्याम। अनि त्यहाँ झगडा भयो, झगडा भएपछि पुलिसले नै भ्यान बोलाएर यो कमल पोखरी पठायो उनीहरूले।
त्यहाँ कोही मान्छे नभेटेको।
नभेटेपछि झगडा भयो नि त त्यहाँ, उसले त्यतिकै आरोप लाउन आउनु त पाइँदैन। मेरो घरमा म मेरो कोठामा म साँचो लाएर बसौँ, ढोका लाएर बसौँ, सुतेर बसौँ, उठेर बसौँ, उसलाई चाहिएको कुरा होइन नि। अहिले समय नराम्रो छैन, अहिले यस्तो समय नराम्रो भएको बेलामा म एक्लै बस्दा त मलाई डर हुन्छ नि। मेरो घरमा मैले चुकुल लाएर बस्नु पाइन्छ कि पाइँदैन म्याम? मैले कोही कसैलाई केही त गरेको छैन, उसको ऊ बसेको घरमा मैले गचगच गर्न गएको छैन, कराउन गएको छैन। म एक्लै आइमाई बस्छु, म मेरो कोठामा मैले ढोका लाएर बस्दाखेरि उसले आरोप लाउन आउन पाइन्छ त म्याम? पाइँदैन नि। त्यही कुरामा झगडा भएको हो अस्ति चाहिँ।
जस्तो तपाईँहरूको यति धेरै सम्बन्ध बिग्रिँदाखेरि तपाईँको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
मेरो छोरा एकजना छ, छोरी दुईजना छ। छोराछोरीले धेरै सम्झाए, कसैको कुरा सुन्दैन।
कति कति वर्षको हुनुहुन्छ?
छोरी 32 वर्षको, छोरा 29-30 वर्ष भयो अहिले। अब कान्छी छोरी चाहिँ नि 22 पुरा भएर 23मा लाग्यो कान्छी छोरी।
उहाँहरूले चाहिँ तपाईँहरूको यो सम्बन्ध बिग्रिँदाखेरि जस्तो सम्झाउने त्यस्तो खालको काम गर्नुभयो?
गर्छ, ड्याडी यसो नगर्नु भन्दा तैँले के पनि थाहा छैन, तँ नगर जा भन्छ छोरीलाई। छोरीलाई ड्याडी यसो नगर्नु भनेर छोरीले भन्दाखेरि तिमी किन बोल्छस् बिचमा, तेरो आमाको बानी थाहा छ भन्छ। छोरीलाई बोल्न दिँदैन, छोरालाई बोल्न दिँदैन। टोलको मान्छे आएर सम्झाउन आयो भने तपाईँलाई के थाहा, तिमी हिजो आएको बुहारी, तिमीलाई के थाहा हाम्रो कुरा भनेर उनीहरूको कुरा सुन्दैन, कसैको कुरा सुन्दैन। सिर्फ उसले कुरा सुन्ने भनेको उसैको वकिलले मात्रै कुरा सुन्छ, अरू कसैको कुरा पनि कुरा सुन्नुहुन्न उहाँले। बेला बेलामा मलाई टर्चर आइराख्ने, बेला बेलामा मलाई कुट्न आइराख्ने, बेला बेलामा मलाई धम्काउन आइराख्ने। म्याम म यसो गरेर म मेरो ज्यानको सुरक्षा मैले कहाँ पाउँछ भने म त न्याय त खोज्नु पऱ्यो नि। न्याय खोज्दाखेरि मलाई अब यहाँ प्रहरीले पनि महिला सेलमा जानु भन्नुभयो, महिला सेलमा पनि गएँ। महिला सेलले पनि तपाईँ डिभोर्स सम्पत्ति लिनु डिभोर्स गर्नु भन्नुभयो। उहाँले पनि गीता म्यामले हुन्छ भनेर मैले ल मेरो अंश पाऊँ भनेर 4 भागमा मैले एक भाग पाऊँ भनेर मैले साउन 27 गते मुद्दा दर्ता गरेको हो म्याम। मैले
तपाईँहरूको यो सम्बन्ध बिग्रिनुको पछाडि चाहिँ उहाँले दिने टर्चर मात्रै हो अथवा अरू पनि केही छ भित्र?
एक पैसा उहाँले मलाई खर्च अहिलेसम्म दिएको पनि छैन। दिउँसोभरि काम गर्छु, कामदार जसो दिउँसोभरि काम गर्छु, बिहान बेलुका खान दिने, उसँग बस्ने, त्यति हो। हाम्रो त्यो घरको अधिकार, त्यो घरको पैसा, त्यो घरको हाम्रो मान मर्यादा के पनि छैन। अब हाम्रो त नेवारहरूको हुन्छ नि भोज भटेर सबैको हुन्छ नि, दाजुभाइ दिदीबहिनी त सबैजना छ त। दिदीले खाना खानु बोलाउँछ कुनै दिन, बहिनीले बोलाउला, भाइले बोलाउला, माइतीमा त जानु पऱ्यो नि। जाँदाखेरि त माइत गएको माइतैमै बस, फर्केर आउनु परेन भन्थ्यो। त्यही पनि म आउँथेँ, आउँदाखेरि तल गेटदेखि माथिसम्म साँचो लाएर मलाई निकाल्थ्यो राति।
किन तपाईँलाई त्यस्तो धेरै चाहिँ नराम्रो अथवा त्यस्तो व्यवहार किन गर्नुभएको
जान नदिने मलाई, त्यही त उहाँले थाहा होला, कहीँ जान नदिने, उसैको दबाबमा मात्रै बस्नुपर्ने। उसले के खाऊ भने त्यही खानुपर्ने, उसले के लाऊ भने त्यही लाउनु पर्ने, उसले जहाँ जाऊ भने त्यहाँ मात्रै जानुपर्ने। त्यस्तो त होइन नि। म दुईवटा खुट्टा, चारवटा खुट्टा हुनेलाई त बाँधेर बाँध्न सकिँदैन भने हामी त मान्छे हो नि। जो अब दाजुभाइ भेटेला बाहिर, कोही आफ्नै त भेटेला, छोराको साथी भेटेला, छोरीको साथी भेटेला, माइततिरको दाजुभाइ भेटेला, मैले बोल्ने अधिकार मसँग छैन म्याम, बोल्न त पर्छ नि मैले।
भनेपछि तपाईँमाथि पर पुरुषसँग बोल्छ भनेर हिँड्छ भन्ने शङ्का पनि छ?
शङ्का घरमा त्यत्रो मान्छे भारमा बसेको छ, दिदी खाना खानुभयो भनेर भाराको मान्छेले बोल्दाखेरि तँलाई किन त्यसले बोल्यो, मलाई भात खायो भनेर बोलेन, तँलाई किन बोलिस्, तँलाई मन पऱ्यो होला तँलाई बोल्यो भन्ने त्यस्तो आरोप लाउने, त्यो त राम्रो तरिका होइन नि। बोल्न त जोसँग पनि बोल्नुपर्छ, मान्छे हो, बोल्नु त पऱ्यो नि। मैले
बिहा गरेको कति पछाडिदेखि चाहिँ यो खालको तपाईँहरूको क्रम भयो?
बिहा गरेको 2 महिनादेखि यस्तै छ, कोहीसँग बोल्नु हुँदैन, टोलको मान्छे होस् या काका ससुरा होस् या दाजुभाइ होस्, कोहीसँग मैले बोल्नु हुँदैन। आफ्नै घरको छिमेकीको बुढो काकासँग मैले कौसीबाट, उहाँ पनि कौसीमा आउनुभएको थियो, म पनि कौसीमा थिएँ। काका खाना खानुभयो भनेर मैले काकाले सोद्धाखेरि ए त काकासँग बोल्नलाई काकालाई मन परेर यहाँ कौसीमा आएर बोलेको भनेर भन्नुभयो उहाँले। त्यस्तो नराम्रो मलाई व्यवहार शब्द गर्नुहुन्छ। कतिसम्म सहने म्याम म, कतिसम्म म यसरी दबाएर बस्ने म? मेरो पनि त अधिकार छ, म पनि त हाँसी खुसी, म पनि त बाँच्ने अधिकार छ नि। त्यति धेरै त उसले दबाब त गर्नु हुँदैन नि मलाई।
जस्तो उहाँले चाहिँ भन्नुहुन्थ्यो अरे हामीलाई चाहिँ उसको चाहिँ नराम्रो व्यवहारले गर्दाखेरि सासूलाई पनि उसले नराम्रो व्यवहार गर्छ, उसको बेहोरा नै राम्रो छैन भन्ने खालको कुरा पनि गर्नुभयो अरे। जोसँग जस्तो अब तपाईँले अहिले महिला अधिकारकर्मी दिदीहरूसँग कन्ट्याक्ट गरिराख्नु भएको छ, उहाँहरूसँग चाहिँ त्यो खालको गुनासो पनि उहाँले पोख्नु भएको थियो अरे, के हो खास?
होइन, त्यो के होइन, सासू ससुरा अर्कै बेग्लै घरमा बस्छ अनि हामी बेग्लै घरमा बस्ने। सासू ससुरासँग 20-25 वर्षदेखि केही टर्म के पनि छैन। ऊ सासू बसेको घरमा ज्वाइँ र छोरी ल्याएर राखेको छ। यो छोरा बुहारी नाति नातिना कसैको मतलब छैन त्यो सासूलाई। उसको घरमा सिर्फ छोरी छ, ज्वाइँ छ, छोरीको छोराछोरी लिएर बसेछ। उनीहरूलाई मेरो घरमा कसरी खायो, कसरी गर्यो, नाता नातिनी के गर्यो भनेर एकचोटि उहाँ मेरो सासूलाई के पनि उहाँले हामीलाई मतलब गर्नु भएन। त्यसो भएपछि उनीहरू आफ्नै छोरी ज्वाइँ लिएर ऊ अलग्ग घरमा बसेको छ, हामी छोरी छोराछोरी परिवार हामी एउटा घरमा बसेर आएको यो 20 वर्षभन्दा बढी भइसक्यो। मेरो 3-3वटा बच्चा भयो, एउटा नाता नातिनी भनेर काखमा राखेको त्यो हजुरआमाले आजसम्म रेकर्ड गरेको छैन। राम्रो व्यवहार भनेको कुनै दिन छैन। अहिले त्यही सासूले मलाई सम्पत्ति ओसार्नु ओसार्यो, मेरो छोरालाई नाङ्गो बनायो, मेरो छोरा नाङ्गो भयो, यो सम्पत्ति यसले सबै ओसार्यो भन्छ। मैले सम्पत्ति कहाँबाट ओसार्यो? भाडा उठाउँदा कपी लिएर भाडा ऊ उठाउने, ग्यासको हिसाब ऊ गर्छ, पसलको हिसाब ऊ राख्छ, सबै बिहानभरिको बेलुकासम्म यति पैसा भनेर उसको हातमा म बुझाइदिन्छु। मैले सम्पत्ति कहाँबाट लग्यो? 65 लाख लगेको मलाई उसले आरोप लगाइरहेको छ। त्यो 65 लाख रुपियाँ ऊ त्यहाँ कुलफेन ब्याङ्कमा राखेको छ अरे, त्यो पनि मलाई चाहियो म्याम। त्यसले त्यतिकै आरोप लगाउनु पाइँदैन। एक्लै बसेको कोठामा आएर केटा लुकायो भन्ने, सम्पत्ति लगेर ब्याङ्कमा 65 लाख लुकायो भन्ने, यो त के हो त म्याम? मलाई त यो त गरिदिनु पऱ्यो नि उसले, कि सत्य तथ्य उसले देखाइदिनु पऱ्यो, नत्र त्यस्तो बेइज्जत गर्दै त हिँड्नु भएन। मेरो पनि त इज्जत छ।
अब के चाहनुहुन्छ त तपाईँ चाहिँ?
अब चाहने भनेको यही हो, अदालतमा मुद्दा चलेको छ, अदालतले जुन दिन फैसला हुन्छ त्यो दिन उसको ठाउँमा ऊ बसोस्, मेरो ठाउँमा म बस्छु। अहिलेलाई ऊ बसेको घरको भाडा ऊ उठाएर खाओस्, म बसेको घरको भाडा म उठाउँछु। जुन दिन अदालतले निर्णय हुन्छ त्यो दिन हामी अलग्ग बस्छौँ। उसँग बस्ने त मेरो 100 मनमा एक मन पनि छैन। अब उहाँसँग मेरो मन टुट्यो, अब म उहाँसँग बस्ने मेरो इच्छा छैन।
जस्तो तपाईँको छोरीसँग अस्ति पनि हामीले कुरा गर्दाखेरि तपाईँलाई चाहिँ आरोप लगाइराख्नु भएको थियो, तेरो क्यारेक्टर हामीले नदेखिया हो र भनेर एउटा छोरीले तपाईँसँग त्यो खालको शब्द प्रयोग गरिराख्नु भएको थियो होइन? के छ तपाईँको साँच्चीकै के अरूसँग अफेयर भएर घरमा चाहिँ यस्तो खालको भएको हो कि, अथवा अरूसँग रिलेसन भएर चाहिँ तपाईँले घरमा झगडा चाहिँ यो खालको निम्ति राखेको हो कि के हो खासमा?
त्यो के पनि होइन म्याम, के पनि होइन। अब छोरी उहीसँग बस्छ, अब उसले राखेको छ, उसले स्कुटी किनिदिएको छ, उसले भने उसको वकिलकोमा, मेरो श्रीमानको वकिलकोमा काम गर्छ मेरो छोरी, होइन, एउटै ल फर्ममा काम गर्छ। अनि त्यही भएर त्यसैको कुरा, वकिलको कुरा सुन्ने, बाउको कुरा सुन्ने, अनि अब उसको बाउले राखेको वकिलको कुरा उसले नसुनेपछि उसको त्यहाँ काम गर्न त पाइएन। अनि उनीहरू कुरा मिलोमत भएको चाहिँ त्यहाँबाट हो के। अब भने जति पैसा मैले छोरीलाई दिनलाई मसँग पैसा कहाँबाट छ र? उसले 12,000 माग्छ, 15,000 माग्छ, 20,000 माग्छ, मैले कहाँबाट दिने? दिन नसकेपछि बाउले दिने भयो उसलाई पैसा, अनि बाउसँग पल्टेको हो कि। त्यो हुने कुरा के पनि होइन म्याम। त्यो कुरा 100मा 100 उसले सबै झुट बोलेको अस्ति, के पनि होइन त्यो। मैले तेरो बाउले साँचो लायो नानी, अब म कहाँ बस्ने, तेरो बाउलाई सम्झाइदेऊ न, तिम्रो बाउले यसरी साँचो लाएर गयो भन्दाखेरि जसकै गर, तिमीहरूको कुरा मलाई मतलब छैन भनेर छोरीले फोन राखिदियो। त्यो दिन म आमा कहाँ बस्यो होला, के खायो होला, एक शब्द उसले कल गरेन म कहाँ बस्यो होला भनेर। अहिले हजुरहरूले बोलाएर मैले कुरा राख्दाखेरि मेरो घरको झगडा अरे, घरको झगडा भएको भए मैले फोन गर्दाखेरि तिम्रो ड्याडीले तालजा लायो भनेपछि ल म आएर ड्याडीलाई सम्झाउँछु, एक कल उसले एक वचन उसले भनेन। त्यो दिनमा म कहाँ खायो कहाँ सुतेँ के पनि उसले मतलब गरेन। म रोडमा सुतेँ होला, कहाँ खायो होला, मैले खाएन कि होला कि खाएन होला कि, उसले एक शब्द मलाई एक कल उसले फोन गरेन। उसले झगडा मिलाउने हो भएको भए त उसले ल किन लाइस् त मेरो आमाको कोठामा, खोल्नुपर्छ नि डायरी, त्यो तपाईँले कुन कानुनमा गएर यो ढोका लाइस् भनेर बाउलाई पनि सम्झाउन सक्नु थियो नि त्यसले, किन सम्झाएन त्यो? के गल्ती गरेँ मैले त्यस्तो? जब एउटा कोठा त लिएर म बसेको हो नि, मैले केही त खाएको थिएन, केही त लिएको थिएन। ऊ आउँदा पनि मैले खुवाएकै छु, छोरा आउँदा खुवाएकै छु, बुहारी आउँदा खुवाएकै छु। बाउले नआइज, छोराछोरी नआइज भन्न सक्छ, तर आमाले कुनै व्यवहारले मैले छोराछोरीलाई नआऊ खान्दिनँ म भन्न सक्दिनँ। मेरो छोराछोरी आऊ, मेरो घरमा पानी पाक्छ पानी खाएर जाऊ, खाना पाक्छ खाना खाएर जाऊ भनेर मैले छोराछोरीहरूलाई मैले भनेकै छु। आएको पनि छ, छोरा मैसँग खान्छ, बिहान बेलुका मैसँग खान्छ, सुत्न मात्रै तल उसको बाउको घरमा जान्छ।